आज हामीले एउटा गहन विषयलाई हेरौँ। त्यो चाहिँ के छ भनेर चाहिँ एउटा ट्यागलाइनको बारेमा। त्यो ट्यागलाइन चाहिँ कस्तो भयो भन्दा, अस्ति चुनाव जित्यो, चुनाव सकियो र त्यस पछाडि भाजपाको उम्मेदवारहरूले भारी मतमा चुनाव जितेर चाहिँ उनीहरू पश्चिम बङ्गाल विधानसभाभित्र पसे। अनि त्यहाँ एउटा ट्यागलाइन सुरु भयो कि पहाड तराईबाट चाहिँ 5 जना गोर्खा एमएलएहरू यसपालि पश्चिम बङ्गालको विधानसभाभित्र पस्दैछ। That's wonderful. उनीहरूले बोलचालका भाषा नेपाली भाषामा शपथ ग्रहण गरे। That's also wonderful. अनि त्यहाँनिर यो कुरा हुँदै गयो क्या, यो कुरा भयो। तर अब हामीले त्यहाँ एउटा के मिस भयो भन्दाखेरि चाहिँ यो मिडियाकर्मीहरूले पनि राम्रो याद गर्नुपर्छ, इन्टेलेक्चुअल एज वेल एज पोलिटिसियनले पनि। त्यहाँ चाहिँ एउटा ट्यागलाइन के चल्नु पर्थ्यो भन्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ 6 जना बीजेपीका एमएलएहरूले भारी मतले विजय भएर यसपालि विधानसभा, पश्चिम बङ्गाल विधानसभामा पस्दैछ भन्ने नेरेटिभ पनि त्यहाँ चल्नु पर्ने थियो। किनभने दार्जिलिङले 5-5 वर्षमा चाहिँ 6-6 वटा एमएलएहरू दिन्छ। त्यो चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मतिगढा, फाँसीदेवा, सिलगढी 1। यो चाहिँ कहाँ आउँछ? दार्जिलिङ डिस्ट्रिक्टभित्र आउँछ। मैले यो कहाँ कसरी भन्दैछु भन्दा चाहिँ म तपाईँलाई भनिरहन्छु, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एब्जर्ब एरियाको हिसाबमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँनिर हेर्दाखेरि चाहिँ यो कुरोहरू हामी पाउँछौँ। आजको दिनमा कालिम्पोङलाई अलग्गै राख्यो भन्छ, तर कालिम्पोङ फुल फ्लेजेड डिस्ट्रिक्ट भएको छैन है। कालिम्पोङ डिस्ट्रिक्ट त बनियो, नामकरण भयो, तर फुल फ्लेजेड डिस्ट्रिक्ट भएको छैन। यो चाहिँ हामीले याद गर्नुपर्छ। संवैधानिक रूपमा हेर्दा चाहिँ यो विदिन एब्जर्ब एरियाभित्रै छ, दार्जिलिङ डिस्ट्रिक्टभित्रै छ यो, बुझ्दैछ? भोलिको दिनमा सिलगढी के होला? डिस्ट्रिक्ट बनिला, डिस्ट्रिक्ट बनिन्छ सिलगढी। डिस्ट्रिक्ट बनिँदाखेरि त्यो पनि के हुन्छ? विदिन एब्जर्ब एरियाभित्रै बस्छ। यो एउटा एडमिनिस्ट्रेसन मात्रै त्यहाँनिर क्रिएट हुँदैछ। यसको अर्कै कुरा छ, त्यो कुरा हामी पछाडि गरौँला। र यहाँ चाहिँ हामीले के हुँदैछ भन्दाखेरि यो कुरो चाहिँ अझै हाम्रो यहाँनिर के छ भने दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ सेड्युल कास्ट रिजर्भेसन पनि दिँदैछ मतिगढाबाट, सेड्युल ट्राइब रिजर्भेसन दिँदैछ तपाईँको फाँसीदेवाबाट। त्यो त कहिले कुरै हुँदैन त अन्त। यो सिलगढी 1बाट तपाईँको यहाँनिर शङ्कर घोष त्यहाँनिर आयो, मन्त्री पनि भयो। आज शङ्कर घोष मन्त्री हुँदाखेरि हामी खुसी हुनुपर्छ, किनभने ऊ दार्जिलिङ डिस्ट्रिक्टको मान्छे हो नि त। आज यहाँ चाहिँ के हुँदैछ भन्दा चाहिँ नेरेटिभ चाहिँ गोर्खा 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 भन्दैछ कि त्यसले अलिकति बिगार्दैछ। त्यसले चाहिँ त्यो गोर्खा जाति भनेर चाहिँ भन्दैछ, त्यहाँनिर गोर्खा भन्दाखेरि चाहिँ पहाड मात्रै बुझ्दैछ हामी, त्यो होइन। दार्जिलिङ डिस्ट्रिक्ट भनेको तल फाँसीदेवा डल्लै त्यहाँनिर ठुलो जग्गाहरू भेट्छ त्यहाँनिर, एब्जर्ब एरिया। त्यसलाई चाहिँ त्यहाँ के गर्यो, अधिकार, पोलिटिकल अधिकार जमाएर राखिदियो नि त्यहाँनिर, होइन र? आजको दिनमा के राजु विष्टज्यू एमपी हुनुहुन्छ दार्जिलिङ डिस्ट्रिक्टको, उहाँ सिलगढीमा गर्नु, सिलगढीको अहिले एउटा प्राइम नेता भएको छ उहाँ। सिलगढीलाई उहाँले जुन प्रकारले अगाडि लान्छु भनेर एउटा जोसले उहाँहरूले जुन प्रकार प्लानिङले गर्दैछ त्यो वन्डरफुल छ। त्यहाँका मान्छेले उहाँलाई ओ यो त नेपाली बोल्ने मान्छे हो, यो त मणिपुरबाट आएको, यो कहिले पनि भनेको छैन त, होइन? उनीहरूले के दिँदैछ, यो मान्छेले हाम्रो सपोर्ट गर्दैछ, यो हामीलाई इम्प्रुभ गराउँदैछ भनेर गर्दैछ, they are happy. त्यस्तैमा हामीले यहाँबाट ट्राइबल रिप्रेजेन्टेसन दिँदै रहेछ नि दार्जिलिङ डिस्ट्रिक्टबाट, अन्त त्यो पनि त हामीले हेर्नु पऱ्यो। सेड्युल कास्ट रिप्रेजेन्टेसन आउँदो रहेछ एमएलएमा, त्यो पनि त यहाँनिर छ, होइन? भन्दाखेरि चाहिँ हामीले यो अलिकति त्यो जाति खेल्ने चाहिँ कम्ती गर्नु छ, संविधान चाहिँ खेल्नुपर्छ हौ। दार्जिलिङ डिस्ट्रिक्ट संविधानमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनेर नाम चढेको रहेछ नि त। दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ उसको अधिकार पाउनुपर्छ भनेर गरे चढेको रहेछ। अन्त हामीले चाहिँ अलिकति जाति बेसी खेल्दाखेरि लिएर चाहिँ के हुन्छ भने त्यो नेरेटिभ चाहिँ यहाँभित्र पस्छ कि सबैको, नेतादेखि लिएर टाकटुकमा। अन्त के हुन्छ भने हामीले जुन चाहिँ माग गर्ने र हाम्रो अधिकार हाम्रो सबै कुरो चाहिँ फेरि के हुन्छ, सुम्केर जान्छ क्या। त्यो चाहिँ त्यस्तो हुनु हुँदैन। त्यो चाहिँ हामीले के गर्नु पर्यो, यो कुरो बुझ्नुपर्छ। र हामीले कि मैले यो कुरो किन भनेको भन्दाखेरि सिलगढी नै हाम्रो जग्गा हो नि त, बुझ्ने कुरा। सिलगढीका खाँटी मान्छे पनि हाम्रै मान्छेहरू हो, त्यो पनि यहाँ बुझ्नुपर्छ हो। हुनु त हो, त्यहाँनिर 5 जना गोर्खा नेताको भनेर त्यहाँनिर एउटा कुरो भने ठिकै छ, त्यहाँनिर एउटा नेरेटिभ त्यहाँबाट आयो। तर अब यहाँ खास बुझ्नुपर्ने कुरो चाहिँ के छ, हाम्रो संवैधानिक अधिकार के हो। अब यो हामीलाई याद भएन भने चाहिँ यसरी छुट्टिँदै छुट्टिँदै जान्छ क्या। हामी त्यहाँदेखि हाम्रो दिमागमा नेरेटिभहरूले त्यो सबै सिङ्क कुर्दै ल्याउँछ। त्यहाँ आएर चाहिँ त्यो भन्छ नि, हिजो अस्तिसम्म एउटा त्यहाँ खेल्दै थियो कालिम्पोङ अलग्गै दार्जिलिङ अलग्गै भन्ने एउटा यहाँनिर नेरेटिभहरू पनि इस्टाब्लिस हुँदै थियो त्यहाँनिर।
त्यस्तो हिसाबले हुँदै जान्छ क्या, आफ्नै मान्छेमा यताउता हुँदै जान्छ। किनभने लिएर त्यहाँदेखि जानी नजानिकन जाति खेल्दैछ नि त, जाति खेल्नु हुँदैन यहाँनिर चाहिँ, जाति खेल्दा चाहिँ भुल हुँदैछ। 86मा गर्यो जाति भनेर गर्यो त्यहाँनिर आन्दोलन, त्यसले के गर्यो, डिजिएससी बन्यो, यत्रो मान्छे यहाँ मरेर दुःख भरेर। सिलगढीमा केही नगरिकन महकुमा परिषद बन्यो त अन्त, त्यही महकुमा परिषद जिटिए हुँदा नि थियो, अहिले पनि छ। अन्त त्यहाँको मान्छेले के यस्तो खाले आन्दोलन गर्नु पर्यो, हिंसक आन्दोलन, जहाँनिर चाहिँ उनीहरूलाई नोक्सान, उनीहरूलाई त्यो छिन्न भिन्न भएन नि त। सिलगढीको मान्छे पैसामा नि उनीहरूलाई भेट्दैन, दिमागमा पनि भेट्दैन, होइन, न व्यवसायमा भेट्छ न केहीमा भेट्छ, उनीहरूले बुझ्छ नि त। अन्त ठिक कुरालाई उनीहरूले ठिकै कुरा गर्छ हो। र यही कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि Darjeeling district as a partially excluded area, absorbed एरियामा चाहिँ हाम्रो पोलिटिकल अधिकार छ, यो चाहिँ हामीले भुलिनु हुँदैन हो, यो चाहिँ हामीले भुलिनु हुँदैन। अब त्यहाँ अर्कै मान्छेहरू आइसक्यो भनेर त्यो भन्नु पनि होइन, त्यसको पनि एउटा नेरेटिभ छ, त्यो समयमा आउँछ। सिलगढी डिस्ट्रिक्ट किन बन्यो त है, किन बनिँदैछ त, अब बनिन्छ सिलगढी डिस्ट्रिक्ट र किन बनिन्छ, त्यो भेरी इम्पोर्टेन्ट, यसले एउटा कुरो प्ले गर्छ इन फ्युचर, त्यो चाहिँ हामीले याद गर्नुपर्छ।